जनकपुर धाममा धारिलो हतियार प्रहार गरी एक बालिकाको हत्या। धनुषा जिल्ला जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 मा धारिलो हतियार प्रहार गरी एक बालिकाको हत्या गरिएको छ भने दुईजना घाइते भएका छन्। कटैया चौरी भन्ने स्थान नजिक भएको सो घटनामा बट्टेश्वर गाउँपालिका वडा नम्बर 5 शान्तिपुरका दिनेश यादवकी 24 वर्षीय छोरी अञ्जली यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। अञ्जलीकी आमा 36 वर्षीय आशा यादव र आशाकी 15 वर्षीय भतिजी राधा यादव घाइते छन्। उनीहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार सौर्यनन्द चौधरीको एकतले पक्की घरमा डेरा गरेर बस्ने धनुषाको शिरेश्वर नगरपालिका वार्ड नम्बर 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहले सोमबार राति नै तिनैजनामाथि खुकुरी प्रहार गरेका थिए। आशाको टाउको र शरीरको विभिन्न भागमा घाउ लागेको छ भने राधाको दाहिने खुट्टा र दाहिने हात काटिएको छ। अञ्जली जनकपुरमा डेरा गरेर आमासँग बसेर पढिरहेकी थिइन्। हत्यारा शाह आफ्नै श्रीमतीको हत्या अभियोगमा पहिले नै 5 वर्ष जेल सजाय काटेका व्यक्ति हुन्। मध्य प्रदेश प्रहरी प्रमुख उमा चतुर्वेदीले घटनाको अनुसन्धान भइरहेको र हत्या अभियुक्तको खोजी भइरहेको जानकारी दिएका छन्।